दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको वास्तविकता खोतल्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यहाँहरूका विचार, समस्या वा गुनासो छन् भने ती पनि यो कार्यक्रममा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो के छन् त्यो राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म पुगेर त्यसको समाधानका लागि पहल गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, विषय प्रवेश गरौँ। बागमती प्रदेश सरकार ढल्ने करिबन निश्चित भएको छ। प्रदेश सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसभित्र यति बेला द्वन्द्व चर्किएको छ। नेपाली काङ्ग्रेसबाट प्रदेश सरकारमा सहभागी 4 मन्त्रीले राजीनामा दिएका छन् भने प्रदेश सांसदहरूले, काङ्ग्रेसका 21 जना प्रदेश सांसदहरूले मुख्यमन्त्री रहेका बहादुर सिंह लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन् र संसदीय दलको नेता फेर्ने यति बेला चटारो चलिरहेको छ र सम्भवतः बहादुर सिंह लामाको स्थानमा नेपाली काङ्ग्रेसका अर्का नेता इन्द्र बानिया संसदीय दलको नेता हुँदै मुख्यमन्त्री बन्ने सम्भावना यति बेला बढ्दै गएको छ। बागमती प्रदेश सरकारमा काङ्ग्रेसभित्र व्यापक रूपमा असन्तुष्टि बढिरहेको छ भने अब त्यहाँको सरकार नै परिवर्तन गर्ने सम्भावना पनि बढिरहेको छ। हुन त बहादुर सिंह लामालाई सभापति शेरबहादुर देउवाले राजीनामा दिनका लागि नै आग्रह गरेका थिए र खास गरी बागमती प्रदेशमा नेपाली काङ्ग्रेसबाट नेतृत्व गर्दै गर्दा आधा आधा कार्यकाल गर्ने भन्ने सहमति भएको थियो। त्यो सहमति बमोजिम बहादुर सिंह लामालाई सभापति शेरबहादुर देउवाले राजीनामा दिन आग्रह गरेका थिए। यद्यपि उनले राजीनामा नदिइसकेपछि 4 जना मन्त्रीले नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने 8 मध्ये 4 जना मन्त्रीले राजीनामा बुझाएका छन् भने 21 प्रदेश सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका छन् र अब त्यहाँ संसदीय दलको नेता चयनको प्रक्रिया अघि बढ्नेछ र सम्भवतः इन्द्र बानिया संसदीय दलको नेता हुँदै बागमती प्रदेशको मुख्यमन्त्री बन्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीको उपाध्यक्षको हैसियतमा आज पत्रकार सम्मेलन गरेकी छन्। खास गरी उनलाई पार्टीको साधारण सदस्य समेत नरहेको भनेर पार्टीले जानकारी गराएको थियो र पार्टीले यसरी विद्यालाई सक्रिय राजनीतिमा आउन रोकिसकेपछि उनले पहिलोपटक सार्वजनिक ठाउँबाट आफ्नो अभिव्यक्ति दिएकी हुन्, पत्रकार सम्मेलन गरेकी हुन् बानेश्वरमा र उनले पत्रकार सम्मेलन गर्दै गर्दा आफू पार्टीभित्रै रहने, पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने र आफू उपाध्यक्षकै हैसियतमा रहेको भनेर समेत जानकारी गराएकी छन् र उनले सँगसँगै पार्टीको आन्तरिक प्रतिस्पर्धालाई अगाडि बढाउने र नेकपा एमाले भित्रै रहेर आफूले समाजसेवा, जनताको सेवा गर्ने भनेर समेत उद्घोष गरेकी छन्। अर्कोतर्फ संसद बैठकमा आज पनि प्रतिपक्षी दलहरू रासोपा र राप्रपाले संसद बैठकलाई अवरोध कायमै राखेका छन्, बहिष्कार गरेका छन् र सुरुमा आफ्ना धारणा राख्दै उनीहरूले बैठक बहिष्कार गरेका हुन् र खास गरी भिजिट भिसाको प्रकरण लिएर रासोपा र राप्रपाले निरन्तर जसो बैठक अवरोध गर्दै आएका छन् र रासोपाले दिएको अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसले आज काउन्टर जवाब फर्काएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले रासोपाका सांसदहरूलाई प्रतिप्रश्न गर्दै काउन्टर जवाब फर्काएका हुन्। दर्शकवृन्द, त्यसैगरी यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बिहान पूर्व पदाधिकारीको बैठक बसेको थियो र बैठकमा रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनको विषय, अहिलेको सत्ता सहकार्यको विषय र मन्त्री का काम कारबाहीका विषयमा समेत चर्चा भएको भनेर बुझिएको छ। त्यसैगरी भूमि विधेयकको प्रसङ्ग लगायतका विषय समेत नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा उठेको बताइएको छ। यिनै विषयवस्तुहरू आज हामी उठान गर्नेछौँ। साथसाथै यहाँहरूका विचार, समस्या वा गुनासो केही छन् भने यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रसङ्ग सुरु गरौँ विद्याको पत्रकार सम्मेलन र उनका अभिव्यक्ति सम्बन्धीबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरिन्। पत्रकार सम्मेलन यस्तो समयमा गरिन् जुन समयमा उनी पार्टीमा उनको साधारण सदस्य नरहेको भनेर पार्टीले औपचारिक रूपमा घोषणा गरिसकेको थियो।
कार्यकारी पदमा पुगेको व्यक्ति पुनः पार्टीमा फर्किएर राजनीतिमा सक्रिय हुँदै गर्दा पदीय मर्यादा नहुने भन्दै नेकपा एमालेको केन्द्रीय कमिटी बैठकबाटै विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुन नहुने भनेर औपचारिक निर्णय गरेको थियो भने उनको क्रियाशील सदस्यताको कुरा पनि त्यहाँ नवीकरण नभएको भनेर बताइएको थियो। यसैबीचमा उनले पत्रकार सम्मेलन गर्दै पूर्व उपाध्यक्षको हैसियतमा नै उनले पत्रकार सम्मेलन गरेकी छन् र पत्रकार सम्मेलन गर्दै गर्दा धेरैको अपेक्षा थियो अब विद्या एमाले भन्दा फरक धारबाट अघि बढ्छिन् कि कम्युनिस्टहरूलाई एक गर्दै अगाडि बढ्ने उद्घोष गर्छिन् कि भन्ने अपेक्षा थियो। यद्यपि उनले त्यो अपेक्षा अनुसारको अभिव्यक्ति दिएकी छैन। उनले आफू एमाले भित्रै रहेर सङ्घर्ष गर्ने, जनताको सेवा गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेकी छन् र असन्तुष्टि पनि व्यक्त गरेकी छन्। आफूले क्रियाशील सदस्यता लिएको त्यो पुष्टि नै रहेको भनेर उनले दावी गरेकी छन् भने पटक पटक अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्दै गर्दा, बस्दै गर्दा, वार्ताहरू गर्दै गर्दा आफूलाई राजनीतिमा आउन उहाँले नै आग्रह गरेको भनेर समेत उनले खुलाएकी छन् भने आफू निरन्तर रूपमा एमाले भित्रै रहेर राजनीति गर्ने समेत बताएकी छन्। के भन्दैछन् त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले, यो सुनौ।
नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन।
दर्शकबिन, यसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन र उनले दिएका अभिव्यक्तिका चर्चा गर्दै गर्दा नागरिक उन्मुक्ति पार्टी नाउपाभित्र पनि यति बेला हलचल आएको छ। खास गरी अध्यक्ष रञ्जिता श्रेष्ठ घुस काण्डको अडियो सहित बाहिर सार्वजनिक भएपछि यिनको विषयलाई लिएर यति बेला नाउपाभित्र हलचल पैदा भएको हो। हुन त नाउपा सरकारमा बस्ने कि नबस्ने भन्ने विषयले यस अघिदेखि नै चर्चा पाउँदै आएको थियो। सुदूरपश्चिम प्रदेशमा त नाउपाबाट मन्त्री बनेकाहरूले राजीनामै दिएका थिए भने सङ्घीय सरकारमा राज्यमन्त्री रहेका मन्त्रीको पनि राजीनामा दिएको थियो, यद्यपि त्यहाँ स्वीकृत भएको छैन। र यतापट्टि पार्टीभित्र पनि आन्तरिक सङ्घर्ष निकै चर्किएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठको त्यो घुस अडियो लेनदेनको काण्ड र त्यसपछि निस्किएका अनेक कोणका विषयलाई लिएर यति बेला बहुमत केन्द्रीय सदस्यहरूले 24 घण्टाभित्र केन्द्रीय कमिटिको बैठकका लागि आह्वान समेत गरेका छन्। त्यस्तै गरी नेपाली काङ्ग्रेसको बुढानीलकण्ठमा बैठक बसेको थियो। पूर्व पदाधिकारी र पदाधिकारीको बैठक सभापति शेरबहादुर देउवा निवासमा बसेको हो र त्यो बैठकले खास गरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिकमा हुने उपनिर्वाचनको चर्चा गरेको छ र त्यहाँ उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा चर्चा भएको छ र त्यहाँका नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले त्यहाँको निर्वाचनको विषयमा समेत बैठकमा ब्रिफिङ गरेका थिए र काङ्ग्रेस एकीकृत भएर अगाडि बढ्ने हो र काङ्ग्रेसभित्र मनमुटाव नहुने हो भने नेपाली काङ्ग्रेसको त्यहाँ जित्ने सम्भावना बलियो रहेको भनेर उनले ब्रिफिङ गरेका थिए। र समानुपातिक यस अगाडि 2079 सालमा भएको निर्वाचनमा पनि समानुपातिकतर्फ नेपाली काङ्ग्रेसको सबैभन्दा बढी मत आएका कारण नेपाली काङ्ग्रेसको जनमत त्यहाँ रहेको, यद्यपि नेपाली काङ्ग्रेस नै एकजुट भएर अगाडि बढ्नुपर्ने भनेर उनले ब्रिफिङ गरेका थिए। र स्वयं बालकृष्ण खाँड आफै पनि त्यो उपनिर्वाचनमा उम्मेद्वार बन्ने चासो समेत व्यक्त गर्दै गर्दा त्यहाँ उपस्थित अन्य पदाधिकारीले भने उनको विरोध गरेका थिए। खास गरी भुटानी शरणार्थी प्रकरणलाई लिएर उनीमाथि अनुसन्धान भइरहेको र त्यो अनुसन्धानले अझै निष्कर्ष ननिस्केको हुँदाखेरि उनी अझै पनि त्यहाँ योग्य रहेको भन्ने सम्भावना छैन र उनी उम्मेद्वार हुने सम्भावना निकै कम रहेको भनेर बताइएको छ। यद्यपि उनले भने आफू उम्मेद्वार हुनुपर्ने दाबी गरेका भनेर बताइएको छ। त्यसैगरी त्यहाँ काङ्ग्रेस बैठकमा निजामती विधेयक र कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाउन एमालेका 5 सांसदले संशोधन प्रस्ताव हालेका थिए राष्ट्रिय सभामा। त्यो विषयमा पनि नेपाली काङ्ग्रेसले चर्चा गरेको छ र नेपाली काङ्ग्रेसले असन्तुष्टि समेत व्यक्त गरेको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले भूमि विधेयकमा मतभेद पहिलादेखि नै रहेको भन्दै अब समितिमै छलफल गरेर जानुपर्ने कुरा बैठकमा उठेको। त्यसैगरी राष्ट्रिय सभामा पुगेको निजामती विधेयकमा कुलिङ पिरियडको प्रावधानमा एमालेका 5 सांसदले संशोधन प्रस्ताव हालेको विषय लगायतका विषयमा छलफल भएको भनेर जानकारी दिएका छन् भने राष्ट्र संवैधानिक विधेयक अध्ययन गर्नका लागि राष्ट्रपतिले फिर्ता पठाउनुलाई सकारात्मक रूपमा लिएको भनेर समेत बैठकमा चर्चा भएको भन्ने कुराहरू उनले गरेका छन्। यसैबीच कुलिङ पिरियड को छानबिन समिति बनिरहेको छ र छानबिन समितिको समय एक सातालाई थप गरिएको छ। आजको प्रतिनिधि सभा बैठकमा यो समय थप गरिएको हो। यसैबीच नेपाली कांग्रेसका अर्जुन नरसिंह केसीले पदाधिकारी बैठकमा भएको छलफलका विषयहरू यसरी सुनाएका छन्। एकैछिन यो सुनौ।
पार्टी समग्र रूपबाट एकीकृत ढङ्गले त्यहाँ चाहिँ नि जानुपर्छ भन्ने बाहेक सैद्धान्तिक छलफल र वस्तुगत परिस्थितिको विश्लेषण सिवाय खास केही भएन।
तर यहाँ बालकृष्ण खाँडको रेकमेन्ड गर्नुभएको थियो पूर्व पदाधिकारीहरूले सभापतिज्यूलाई केही दिन अगाडि 5 जना आउनु भएको थियो। भनेपछि बालकृष्ण खाँडको सम्भावनाको विषयमा
अहिले कोही व्यक्तिको सम्बन्धमा कुनै चर्चै चलेको छैन। सम्भावना कसको हुन्छ, उहाँको पनि हुन सक्ला, तर व्यक्तिभन्दा पनि अहिलेको जुन वस्तुगत परिस्थिति छ त्यसलाई विश्लेषण समीक्षा गरेर सम्पूर्ण पार्टीभित्र एकतापूर्ण अभियानलाई कसरी सञ्चालन गर्ने र त्यस्तोमा हाम्रो जिल्ला सभापतिले त्यहाँको वस्तुस्थितिको प्रतिवेदन प्रस्तुत गर्नुभयो, हाम्रो के अरे प्रदेश सभापतिले प्रस्तुत गर्नुभयो, बालकेनजीले नै त्यहाँको स्थिति बताउनु भयो। अब यो हामीले खालि कुरा सुन्ने कुरा र त्यसलाई अब कसरी जाने र जसरी जाँदाखेरि पनि सम्पूर्ण रूपले पार्टीभित्र एकता साथ अभियानमा जानुपर्छ भन्ने कुरा सिवाय अरू मूल रूपबाट कुनै कुरा भएको छैन।
मन्त्री फेरबदल एक वर्ष पुरा भयो,
त्यस्तो सम्बन्धमा त विषयवस्तु नै उठेन।
दुईटा विधेयकमा काङ्ग्रेसले असन्तुष्टि व्यक्त गरेको
होइन, विधेयकको सम्बन्धमा भूमि सुधार विधेयक जो छ त्यो सम्बन्धमा केही हाम्रा मतभेदहरू पहिलादेखि नै थिए। भूमि सुधारको ऐन 2021 को स्पिरिटमा जो निश्चित प्रयोजनको लागि हदबन्दीभन्दा बढ्ता जग्गाहरू राखिएका थिए, ती त्यस्ता निश्चित प्रयोजनको निम्ति हदबन्दीभन्दा बढी एउटा उद्देश्यको निम्ति लिएको जग्गा या त त्यो उद्देश्य भएन अर्को परिवर्तन गर्छु भने एकचोटि मौका दिनु पर्ला, होइन भने एक थरीलाई चाहिँ त्यो ऐनअनुसार चाहिँ नि जफत भएर राज्यले लिइसक्यो, अर्को थरीले उन्मुक्ति पाउँदैन, त्यो राज्यको हुनुपर्छ भन्ने काङ्ग्रेसको धारणा हो, मेरो पनि धारणा हो। अब बाँकी फेरि त्यसपछि चाहिँ नि कुनै प्रयोजनको निम्ति भनेर हदबन्दीभन्दा बाहिरका जग्गा किनेर लिनेहरूलाई फेरि छुट्टै मापदण्ड अपनाउनु पर्ने हुन्छ, किनभने उनीहरू किनेर उनीहरू आफ्नो पुँजी खर्च गरेर गरे हुनाले उनीहरूको मापदण्ड अर्को कुरा हो। त्यस कारण यसलाई चाहिँ नि गम्भीरतापूर्वक समितिमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने नै विषयको छलफल।
संवैधानिक परिषद
अब संवैधानिक परिषदको सम्बन्धमा त्यस्तो खासै कुरा चलेन।
राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो पुनर्विचारको लागि।
यो राष्ट्रपतिले जुन फिर्ता पठाउनु भयो पुनर्विचारको लागि, त्यसलाई चाहिँ म अत्यन्त सकारात्मक रूपले लिन्छु। अहिले देखिएको निराशा असन्तुष्टिमा कुनै कुनै एउटा संस्था त छ, यसलाई हेर भनेर संवैधानिक रूपले हस्तक्षेप गर्ने त्यो जो उहाँले गर्नुभएको छ, म चाहिँ त्यसलाई सकारात्मक लिन्छु, त्यसको सम्बन्धमा केही छलफल भएको छैन।
आज छलफल चाहिँ
अब त्यसलाई चाहिँ नि प्रक्रियागत रूपले पार्टीले छलफल गरेर कसरी जानुपर्छ त्यो हामी पछि छलफल गर्छौँ।
कुलिङ पिरियडमा चाहिँ के गर्ने?
जस्तै यो कुलिङ पिरियडमा नेकपा एमालेकै माननीयहरूले चाहिँ संशोधन प्रस्ताव राख्दै आएका छन्। डाक्टर शेखरले यसको सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर विरोध पनि गर्नुभएको थियो। यो चाहिँ के हो त, कसरी बुझ्ने यसलाई?
हेर्नुहोस्, म यसलाई दुईटा ढङ्गले लिन्छु। माननीय सदस्यहरूको कुनै पनि विधेयकको सम्बन्धमा आफ्नो विचार राख्ने उसको स्वतन्त्रता हो, तर त्यो माननीय जसले जो सदस्य साथीहरूमध्ये एकजना साथीले हामीले पार्टीको संसदीय दलकै निर्णय अनुसार राखेका हौँ भन्ने जुन छ त्यसमा मेरो भारी आपत्ति छ। किनभने संयुक्त रूपबाट सरकारले ल्याएको जुन कुलिङ पिरियड सम्बन्ध छ त्यहाँ कहाँ कहाँ कसरी मिस्टेक भयो, कहाँ कुन किसिमको षड्यन्त्रहरू भयो, त्यो पक्ष त छानबिनै हुँदैछ, पछि आउला। तर नीतिगत रूपले भन्दाखेरि व्यक्ति संसदले आफ्नो विचार अलग्गै राख्न सक्छ, कुनै पनि विधेयकको संशोधन प्रस्तुत गर्न सक्छ, तर दलको निर्णय अनुसार भन्ने कुरा चाहिँ नि भारी आपत्तिको कुरा हो र काङ्ग्रेस एमालेको गठबन्धन सरकारलाई ले यसलाई गम्भीरतापूर्वक हेर्छ।
दर्शकवृन्द, नेपाली कांग्रेसको पदाधिकारी बैठक सम्बन्धी यो चर्चासँगै अब हामी संसद बैठकका विषयमा प्रवेश गरौँ। संसद बैठकमा 60औं दिनसम्म पनि प्रतिपक्षी दलहरू रासपा र राप्रपाले संसदलाई अवरोध कायम जारी राखेका छन् र संसद बहिष्कार गर्दै आएका छन्। खास गरी भिजिट भिसा प्रकरणमा संसदीय विशेष छानबिन समितिको माग गर्दै आएका उनीहरूले अहिले सरकारले बनाएको समिति टालेटुले समिति भएको समेत आरोप लगाएका छन्। आजको संसद बैठकमा पनि सुरुमा आफ्ना विचार राख्दै रासपा सांसद विनिता कठायतले भिजिट भिसा प्रकरणको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्कर विरुद्ध सरकार गम्भीर नभएको भनेर आरोप लगाएकी छन्। खास गरी उनले सरकार र राज्य संयन्त्रले नागरिकप्रति जवाफदेही हुने र संवेदनशीलता गुमाएको समेत टिप्पणी गरेकी छन् र मानव तस्करी जस्तो अन्तर्राष्ट्रिय अपराधलाई टालेटुले समिति मार्फत दबाउन खोजिएको भन्दै उनले आपत्ति समेत व्यक्त गरेकी छन्। त्यस्तै गरी भिजिट भिसा प्रकरणमा गठन गरिएको छानबिन समिति झारा टार्ने प्रयास मात्रै भएको आरोप लगाउँदै न्यायिक आयोग वा संसदीय विशेष छानबिन समितिबाट आफ्नो पार्टी पछि नहट्ने र त्यो नहुँदासम्म बैठक बहिष्कार गर्ने भनेर उनले अभिव्यक्ति दिएकी छन्। सुनौ रासपा सांसद विनिता कठायतको यो भनाइ।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलनरत भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
दर्शकबिन, यसरी रासपा सांसद कठायतले उठाएको विषयलाई लिएर नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले काउन्टर जवाब फर्काएका छन्। उनले रासपाका सांसद लक्षित अभिव्यक्ति दिँदै भिजिट भिसामा सबैभन्दा बढी दुरुपयोग गर्नेहरू रासपा नै रहेको भनेर उनले ठोकुवा गरेका छन्। खास गरी सभापति रवि लामिछाने, त्यसैगरी सुमना श्रेष्ठहरू जस्ता सांसदहरू यही भिजिट भिसामा कैयौँ वर्ष विदेशमा रहेर त्यतैको नागरिकता लिएर त्यसपछि आफ्नो स्वार्थ पुरा गरेर स्वदेश फर्किएर स्वदेश फर्किएपछि पनि नागरिकता नत्यागेर राजनीतिमा लागेकाहरूले भिजिट भिसाको विषयलाई लिएर धेरै चुरीफुरी गर्न आवश्यक नरहेको भनेर उनले प्रतिक्रिया दिएका छन्। र उनले भनेका छन्, रासपालाई भिजिट भिसाप्रति धेरै चिन्तित नहुन समेत उनले आग्रह गरेका छन्। महिनौदेखि भिजिट भिसाको नाममा संसद अवरोध गर्दै आएको रासपा र राप्रपालाई र उसको सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले भिजिट भिसाकै कारण अहिलेको उपलब्धि प्राप्त गर्नेहरूले धेरै चिन्ता गर्न नहुने समेत उल्लेख गरेका छन्। भिजिट भिसामा जाने, उतैको नागरिकता लिने, उतै घरजम गर्ने र स्वदेश फर्किएर दुई चारवटा काण्ड मचाएपछि देशको उपप्रधानमन्त्री बन्ने काम रासपाबाटै भएको र यही रासपाले भिजिट भिसालाई लिएर संसदमा अवरोध गर्ने र आलोचना गर्ने काम पटक्कै नसुहाउने भनेर नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले दिएको यो अभिव्यक्ति सुनौ।
भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ? मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। यसलाई कतै पनि कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको गएर त्यहाँ गएर केही दिन घुम्ने, फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ। तर हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता, के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने श्रेय नै भिजिट भिसाको छ। धेरै चिन्ता किन गर्नुहुन्छ? धन्यवाद।
दर्शकवृन्द, यता काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाभित्रको सार्वजनिक स्थानमा अत्याधिक धुम्रपान गर्ने काम भएको र जनगुनासा पनि व्यापक आएको भन्दै काठमाडौँ महानगरपालिकाले आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रहरी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। अब काठमाडौँका सार्वजनिक स्थानमा धुम्रपान गर्न निषेध गरिएको छ र निषेध गरिएको स्थानमा धुम्रपान गरेमा प्रत्येक पटक 500 रुपियाँ जरिवाना तिराउने निर्णय समेत भएको छ। पाण्डेका अनुसार तोकिएको स्थानमा बाहेक सवारी साधन पार्किङ गरे पनि सबै किसिमका सवारी साधनहरू तोकिएको स्थानभन्दा अन्यत्र पार्किङ गरेमा 1000 जरिवाना गरिने र सबै चार पाङ्ग्रे दुई पाङ्ग्रेलाई 1000 गरिने र चार पाङ्ग्रे सवारी साधनलाई 2500 रुपियाँ जरिवाना गरिने समेत महानगरले जनाएको छ। मझौला सवारी साधन, मिनी बस, मिनी ट्रक लगायतलाई 3500 रुपियाँ जरिवाना गर्ने बताइएको छ भने सबै किसिमका ठूला सवारी साधन, बस, ट्रकलाई 5000 जरिवाना गर्ने समेत महानगरले जनाएको छ। र प्रचलित कानुनको निषेध गरेको विज्ञापन गरेमा 10,000 जरिवाना समेत गर्ने महानगरले जनाएको छ भने बिना अनुमति सार्वजनिक स्थानमा देखिने गरी होर्डिङ बोर्ड राखेर विज्ञापन गरेमा 10,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने समेत महानगरले जनाएको छ। यस सम्बन्धी महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको यो भनाइ सुनौ।
काठमाडौँ महानगरपालिकाको चाहिँ गत नगरसभाबाट गएको चाहिँ श्रावण 32 गते सम्पन्न भएको नगरसभाबाट चाहिँ केही महत्त्वपूर्ण आर्थिक चाहिँ ऐनहरू पास भएको छ। त्यसमा चाहिँ राजस्व सङ्केत नम्बर 14312 अन्तर्गत प्रशासनिक दण्ड जरिवाना र जफत शीर्षकमा चाहिँ केही जरिवानाका चाहिँ महलहरू पास भएको छन् र विशेष गरी काठमाडौँ महानगर क्षेत्रभित्र अनाधिकृत तरिकाले भन्नुपर्छ र मान्छेहरूलाई अरूलाई असर पर्ने गरी विभिन्न सार्वजनिक स्थानमा चाहिँ धुम्रपान प्रयोग भएको र हामीलाई चाहिँ यस्तो नगर्न चाहिँ भनेर विभिन्न किसिमका गुनासाहरू हामीमा प्राप्त भएको, काठमाडौँ महानगरपालिकाको कल सेन्टरमा प्राप्त भएको र त्यसै सन्दर्भमा महानगरको गत नगरसभामा चाहिँ यो कुरा उठिसकेपछि नगरसभाबाट पास भएर चाहिँ हामीलाई यो ऐन, आर्थिक ऐन प्राप्त भएको छ। र आर्थिक ऐन अन्तर्गत कुनै पनि सार्वजनिक स्थानमा काठमाडौँ महानगर क्षेत्रभित्रको कुनै पनि सार्वजनिक क्षेत्रमा, सार्वजनिक क्षेत्र भन्नाले सडकदेखि लिएर हरेक सार्वजनिक मान्छे जहाँ मान्छे सार्वजनिक रूपमा उपस्थित हुन्छन्, निजी प्रपर्टी बाहेकको निजी सम्पत्ति भन्दा बाहिरको सबै सम्पत्तिहरू चाहिँ सार्वजनिक हुन्छन्। ती सार्वजनिक स्थानमा चाहिँ धुम्रपान निषेध गरिएको छ र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। त्यसै अनुसार हामीले काठमाडौँ महानगर क्षेत्रभित्र व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नेछौँ। आज यो हाम्रो श्रावणको 9 गते भएको छ र आज 9 गतेदेखि यो श्रावण महिनाभरि हामी प्रचार प्रसारको रूपमा विभिन्न माध्यमबाट हाम्रो प्रहरीले माइकिङ गर्ने, सम्झाउने, बुझाउने लगायतको चाहिँ कार्यहरू गर्नेछ र भदौ 1 गतेबाट हामी जरिवानामा जानेछौँ। सुरुमा हामी सम्झाउने, बुझाउने र नमानेको खण्डमा उहाँलाई काउन्सिलिङको रूपमा हाम्रो कानुनी व्यवस्था महानगर प्रहरी बलको ऐन अनुसार उहाँलाई कार्यालयमा उपस्थित गराएर काउन्सिलिङ गर्ने, उहाँलाई प्रमाणहरू राख्ने र दोहोऱ्याएको खण्डमा प्रत्येक पटक चाहिँ डबल हुने गरी जरिवाना गर्ने भन्ने निर्णय भए आयो भने चाहिँ हामीले गर्दैछौँ। एउटा कुरा यो। दोस्रो कुरा, हामीले चाहिँ विभिन्न सार्वजनिक स्थानमा अथवा तोकिएको स्थान बाहेकको सम्पूर्ण ठाउँ नै चाहिँ पार्किङ निषेधित एरिया हो। त्यो पार्किङ निषेधित एरियामा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनलाई हामीले चाहिँ 1000 जरिवाना गर्ने र 4 पाङ्ग्रे सवारी साधन, साना 4 पाङ्ग्रे सवारी साधनको हकमा यसलाई चाहिँ 2500 र मझौला मिनी ट्रक, मिनी बस लगायतका सवारी साधनहरूलाई 3500 र त्योभन्दा ठुला सवारी साधनहरूलाई 5000को दरले जरिवाना गर्ने भन्ने निर्णय भइआएको छ। त्यसै अनुसार नै हामी यो अनाधिकृत तरिकाले पार्किङ गरेका सवारी साधनहरूलाई चाहिँ तोकेको स्थानमा बाहेक अन्य स्थानमा पार्किङ नगर्नलाई अनुरोध गरिएको छ र यसलाई चाहिँ सम्पूर्ण नागरिकहरूले चाहिँ यसलाई सार्वजनिक सम्पत्तिको प्रयोग र दुरुपयोगको कुरा बुझेर चाहिँ पार्किङ नगरिदिनु हुनुको लागि हामी अनुरोध गर्दछौँ। तपाईँको न्यु रोडको त्यहाँ उठेको कुरा भनेको त्यो पाको एरियाकै विषय हो, तपाईँलाई पनि थाहा छ, अन्त खासै उठेको होइन। त्यो स्थानमा पनि हामीले त्यहाँ कुरा उठिसकेपछि हामीले उहाँहरूसँग छलफल गरेको थियौँ र पिक एन्ड ड्रपको रूपमा केही मिनट, 2-4 मिनट चाहिँ पिक एन्ड ड्रपको रूपमा पार्किङको रूपमा प्रयोग नगरिकन पिक एन्ड ड्रपको रूपमा मात्रै प्रयोग गर्नको लागि 1-2 मिनट, 2-4 मिनट त्यहाँ चाहिँ होल्ड हुँदाखेरिको अवस्थामा जस्तै 4 पाङ्ग्रे सवारी साधनको हकमा स्टेरिङमा मान्छे भइरहेको र पिक एन्ड ड्रप 2-4 मिनट चाहिँ होल्डको लागि मात्रै हामीले उहाँहरूसँग कुरा गरेको छौँ। उहाँ त्यसमा सन्तुष्ट नै हुनुहुन्छ र अन्य ठाउँमा त्यही नै हो। हामीले जुनसुकै स्थानमा पनि पिक एन्ड ड्रपको रूपमा चाहिँ हामीले दिन्छौँ। जस्तै तपाईँले सार्वजनिक यातायात भन्नुहोस्, ट्याक्सीहरूकै कुरा गर्दाखेरि पनि पिक एन्ड ड्रप दिएको छ। त्यो स्थानमा पिक एन्ड ड्रप जब गाडी सवारी साधन प्रवेश हुन्छ भनेदेखि पिक एन्ड ड्रपको व्यवस्था हुनुपर्छ नै, तर पार्किङको रूपमा चाहिँ हामी दिँदैनौँ। पार्किङको रूपमा महानगर क्षेत्रभित्रको सम्पूर्ण चाहिँ यो कालो पत्रमा पार्किङ निषेध गरिएको छ। यसलाई यही अनुसार बुझ्नुपर्नेछ, यही अनुसार प्रयोग गर्नुपर्नेछ भन्ने महानगरको नीति रहेको छ, त्यही अनुसार हामी कार्यरत छौँ। यस्तो छ, हामीले त्यसको लागि चाहिँ हाम्रो महानगर क्षेत्रभित्र हाम्रो प्रहरीहरू परिचालित छन्। बिहानदेखि नै राति झन्डै 10 बजीसम्म, रातिको 10 बजीसम्म हाम्रो प्रहरीहरू परिचालित छन्। त्यो प्रहरी परिचालित भएर उहाँलाई निगरानी गर्नेछ र त्यो उहाँले चाहिँ पिक एन्ड ड्रपभन्दा बाहिर गएर उहाँले पार्किङको रूपमा गर्नुभयो भने अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो प्रहरीले चाहिँ त्यो चाहिँ हुइल्लो गरेको छ र उहाँलाई जरिवाना गरेको, त्यही तत् स्थानमै जरिवाना गरेको अवस्था छ, त्यही अनुसार चलिरहेको छ। बिक्री वितरणको लागि चाहिँ नेपाल सरकारबाट कर तिरिसकेको अवस्थामा चाहिँ केही मापदण्डहरू तोकिएको छ। जस्तै सार्वजनिक स्थानको भन्नाले जस्तै स्कुल, कलेज, हस्पिटल, घाट, पार्क, मन्दिर, मठ मन्दिर लगायतको क्षेत्रबाट 100 मिटर पर मात्रै उहाँले चाहिँ बेचबिखन गर्न पाउनुहुनेछ। महानगरले चाहिँ सबै स्थानमा चाहिँ बेचबिखनको लागि समेत रोक्न खोजेको अवस्था, तर अदालतबाट 100 मिटरको दूरी भनेर आइसकेपछि र कानुनी व्यवस्था पनि त्यही भएअनुसार 100 मिटरको दूरीमा उहाँले बेच्न सक्नुहुनेछ। तर प्रयोग उहाँले सार्वजनिक स्थानमा चाहिँ कुनै पनि सुर्तीजन्य पदार्थहरू प्रयोग गर्न पाउनुहुने छैन। उहाँलाई चाहिँ हामीले व्यापक रूपमा प्रचार प्रसार गर्छौँ। तपाईँहरूको लोकप्रिय मिडियाहरूबाट पनि यसबाट प्रचार प्रसार गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यिनै विषय समेट्दा समेट्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।